नेपालगञ्ज जस्तो सीमावर्ती क्षेत्रमा पछिल्लो समय लागु पदार्थ दुर्व्यसनको समस्या चिन्ताजनक रूपमा बढ्दै गएको देखिन्छ। यसको असर केवल प्रयोगकर्तामा मात्र सीमित छैन, परिवार, समाज र व्यवसायमा पनि समेत प्रत्यक्ष असर पर्न थालेको छ। हालै नेपालगञ्जमा चोरी गर्दै गरेका एक युवा र एक युवतीलाई स्थानीय व्यापारी तथा सर्वसाधारणले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। प्रारम्भिक जानकारीका अनुसार उनीहरूलाई लागु पदार्थको लतमा फँसेका कारण पैसाको अभाव पूरा गर्न चोरीमा संलग्न भएको बताइएको छ। यो घटना केवल अपराधको समाचार होइन, समाजका लागि गम्भीर चेतावनी पनि हो। लागु पदार्थले युवा युवतीको भविष्य मात्र होइन, परिवारको सपना, समाजको शान्ति र मानवताको संवेदनशीलता समेत नष्ट गरिरहेको छ। यो विषयमा हामी, हाम्रो परिवार र हाम्रो समाजले बेलैमा सोच्नुपर्ने अवस्था आएको छ। युवालाई दुर्व्यसनबाट जोगाउन परिवारको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण छ। साथीको सङ्गत र वातावरणले जीवनको दिशा बदल्न सक्छ। दुर्व्यसनलाई केवल अपराधी होइन, उपचार र सहाराको आवश्यकता भएको व्यक्तिका रूपमा पनि हेर्न जरुरी छ। समुदाय, विद्यालय, अभिभावक र सरोकारवालाले सचेतना अभियानलाई अझ प्रभावकारी बनाउन आवश्यक देखिन्छ। समाज सुरक्षित बनाउन अपराध नियन्त्रण आवश्यक छ, तर त्यो सँगै युवालाई सही बाटोमा फर्काउन प्रयास पनि उत्तिकै महत्त्वपूर्ण छ। आजको लत भोलिको विनाश। त्यसैले समयमै सचेत बनौँ र आफू, आफ्नो परिवार र समाजलाई सुधारौँ।